सबैभन्दा त म आर्थिकको समस्याले गुर्जिएको मान्छे। एउटा गाई पाल्नलाई इच्छा हुँदाहुँदै पनि थुप्रै साहुहरूसँग पैसा माग्न गएँ, थुप्रै ब्याङ्कहरूमा म धाएँ र पनि त्यति बेला मेरो धितो नभएको कारणले मैले पैसा पाउन सकेन। करिब 50 लाख लगानी लगाएर मैले यो व्यवसाय सुरु गरेको छु। 3,70-80 हजार मासिक रूपमा चाहिँ मैले आम्दानी गर्छु र खर्च कटाएर पनि यहाँ रोजगार सिर्जना गरेर पनि करिब करिब 1 लाखको सेरोफेरो चाहिँ मेरो बचत हुन्छ। मैले यही पेसाबाट चाहिँ अलिकति जग्गाहरू खरिद गरेँ, मेरो घरहरू बनाएँ अनि यो संरचनाहरू निर्माण गरेँ। बाबु नानीलाई राम्रो चाहिँ बोर्डिङ स्कुलमा चाहिँ पढाउन सफल भएँ। शून्य जिरोबाट सुरु भएको, मसँग जग्गा जमिन केही पनि थिएन, म लिजमा लिएर चाहिँ काम गरेको हो अनि मसँग एक आना जग्गा पनि थिएन। प्रविधि प्रयोग गरेर व्यवसाय सञ्चालन गर्न जान्यो भने सजिलो हुन्छ अनि श्रम कम लाग्छ। त्यही हुनाले सबैभन्दा काम गर्न दुःख भनेको दुहुन दुःख हो। दुहुने काम चाहिँ मेसिनले गर्छ अनि त्यही बत्ती जाँदा जेनेरेटरहरूको व्यवस्था छ अनि गाईहरूलाई नुहाइदिने कुरा, पखाल्ने कुराहरू पनि मोटरबाट पानी तानिदिएर होइन।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला पाल्पा जिल्लाको तिनाउ गाउँपालिकाको वडा नम्बर 6 को बाह्रविसे भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 13 वर्षदेखि सञ्चालनमा रहेको बाह्रविसे कृषि तथा पशुपन्छी फार्ममा रहेको छु। यो फार्ममा विशेष गरेर गाई पालिएको छ, सँगसँगै घाँसको पनि खेती गरिएको छ। फार्ममा अहिले 28वटा साना ठुला गाईहरू रहेका छन्, जसमा 5वटा कोरियन गाई पनि रहेका छन् र विशेष गरेर यहाँ होलस्टेन र जर्सी गाईहरू रहेका छन्। यो फार्ममा अहिलेसम्म करिब 50 लाख रुपैयाँ लगानी भएको जानकारी प्राप्त भएको छ। फार्मका सञ्चालक हुनुहुन्छ गोपाल जीसी र व्यावसायिक रूपमा विगत 13 वर्षदेखि गाई पालनमा लाग्नुभएको गोपाल जीसीको समग्र अनुभव चाहिँ कस्तो रहेछ यो कार्यक्रममा सेयर गर्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
तपाईँले व्यावसायिक रूपमा गाई पालन सुरु गरेको अलि लामै समय पनि भइसकेको रहेछ।
ओ
तपाईँको यात्रा चाहिँ कसरी सुरु भएको थियो त?
खास मैले 65 सालबाट चाहिँ गाई पाल्न सुरु गरेको। अनि पहिला सानो स्केलमा मैले गाई पाल्थेँ अनि पछि एउटा चाहिँ जिल्ला पशु सेवा कार्यालय, तत्कालीन जिल्ला पशु सेवा कार्यालयले एउटा चाहिँ भ्रमणको आयोजना गरेको थियो। त्यो भ्रमणमा चाहिँ म गोर्खा च्याङलिङमा चाहिँ एउटा अवलोकन गर्न गएको थिएँ। त्यो भ्रमणले चाहिँ मलाई प्रेरणा दियो अनि अलि व्यावसायिक रूपमा चाहिँ गाई पाल्दा राम्रो हुने रहेछ, धेरै आम्दानी गर्न सकिने रहेछ, खेरागाको जमिनमा घाँस लगाएर चाहिँ धेरै आम्दानी लिन सकिने रहेछ भन्ने त्यो प्रेरणाले मैले 2069 सालमा चाहिँ फार्म दर्ता गरेर व्यवसाय सुरु गरेको।
यो गाई पालन गर्नुभन्दा अगाडिको तपाईँको यात्रा अलिकति बताउनुहोस्।
त्योभन्दा अगाडि त खास म एउटा चाहिँ बेरोजगार थिएँ। म यो छिमेकी मुलुक भारतमा चाहिँ एउटा रोजगारको सिलसिलामा चाहिँ गएको थिएँ र त्यहाँ पनि मैले एउटा हरियाणा राज्यमा अनि गाई भैँसी पालेको देखिरहेको थिएँ। मेरो भित्री मनमा चाहिँ म पनि यो काम गर्न पाए हुन्थ्यो भन्ने कुरा मैले सोचिरहेको थिएँ र त्यहाँबाट फर्केर आएर चाहिँ यो व्यवसाय चाहिँ मैले सुरु गरेको। इन्डियामा हुँदा पनि मलाई अलिअलि सोच चाहिँ आइराखेको थियो र त्यो गोर्खाको च्याङलिङ त्यो डाँडामा पानी कम हुँदा पनि त्यो जमिनमा पुरै घाँस को माध्यमबाट गाई पालिराख्नु भएको त्यो देख्दा त मैले पनि हामी गरे के नहुने रहेछ, नेपालमा बसेर जे पनि हुने रहेछ, यस्तो डाँडामा त यसरी गाई पाल्नु भएको छ भने हामी पनि केही गरौँ न त यहीँ बसेर भनेर त्यसले एकदमै प्रेरणा दियो त्यो जुन भ्रमणले। अनि त्यो अवलोकन गऱ्यौँ। त्यसपछि आएर मलाई व्यावसायिक रूपमा काम गर्न मन लाग्यो।
अनि तपाईँको इन्डियाको बसाइ चाहिँ कति वर्षको रह्यो?
हजुर, मेरो करिब करिब 1.5 वर्ष म इन्डिया बसेँ अनि त्यहाँ अरूको देशमा गएर श्रम गर्नुभन्दा आफ्नै देशमा आफ्नै पाखा पखेरुमा गएर के काम गरौँ भन्ने सोच भइरहेको थियो। त्यसपछि पुँजी थिएन, पैसा थिएन, तर यहाँ साना सहकारीहरूसँगबाट चाहिँ पैसाहरू अलिक कर्जा लिएर आएर अनि मैले व्यवसाय सुरु गरेको।
1.5 वर्ष इन्डियामा बस्दा आर्थिक रूपमा त्यस्तो ठुलो परिवर्तन भएन, हुन त छोटो समय पनि हो त्यो।
भएन भएन हो,
लगानी गर्न पैसा चाहियो, पैसा व्यवस्थापन गर्न सुरुमा अलिक गाह्रो भयो।
चाहियो, गाह्रो भयो।
कतिवटा गाई हालेर सुरु गर्नुभयो अथवा अरू के पाल्नु भएको थियो?
मैले चाहिँ भैँसी पनि थियो मसँग, मैले 5वटा गाई भैँसी मिक्सबाट चाहिँ व्यवसाय सञ्चालन गरेको।
सुरुमा कुन जातको गाई ल्याउनु भयो?
जर्सी थियो, पहिला जर्सी थियो अनि यहाँ तराईतिरबाट आउने चाहिँ मुर्रा भैँसी थियो।
र भैँसीले लङ टाइम चाहिँ दुध दिएन। अनि व्यवसाय गर्दा चाहिँ भैँसीभन्दा चाहिँ गाई अलिकति उपयुक्त देखेँ। अनि त्यसपछि म गाई विस्तार गर्दै आएको।
अनि अहिले यो 28 वटाको सङ्ख्यासम्म चाहिँ कहिलेबाट हुनुहुन्छ तपाईँ? बिचमा बढ्ने घट्ने पनि भइराख्यो कि निरन्तर बढी मात्रै रहेको छ?
निरन्तर 7-8 वर्ष भयो मैले यो 27-28वटा 26देखि 27-28सम्म चाहिँ गाई पालिरहेको छु। दैनिक रूपमा 200 लिटर दुध मैले नघटाई उत्पादन गरेको छु यो फार्मबाट। अनि अहिले तत्काल चाहिँ मैले यो एउटा कोरियाबाट आएको सिमेन्टबाट अनि यहाँ होलिस्टेन गाईमा चाहिँ नस्ल सुधार गरी अनि 5वटा बाछीहरू हुर्काइरहेको छु, जो गाईले कोरियामा दैनिक 45 लिटर दुध दिन्छ। त्यो क्षमताको गाईलाई, गाईको सिमेन्टलाई यहाँको चाहिँ राम्रो होलिस्टेनमा चाहिँ क्रस गराएर त्यो बाछीहरू अहिले मैले हुर्काइराखेको छु।
कोरियन गाई नै भनिँदो रहेछ कि यिनीहरूको कुनै खास नाम रहेछ, जस्तो होलिस्टेन जर्सी भनेको जस्तै?
अहिले कोरियाको पनि होलिस्टेनै हो, तर राम्रो नसलको होलिस्टेन। यहाँ नेपालमा पाइने होलिस्टेन भनेको 20 लिटरसम्म दुध दिने क्षमताका छन्, अनि कोरियामा पाइने होलिस्टेन भनेको 45 लिटरसम्म दुध दिने क्षमताका रहेछन्।
त्यो सिमेन्ट चाहिँ कहाँबाट ल्याउनु भयो?
हेफर नेपालको डाक्टर भोला श्रेष्ठले अनि नै हामीलाई उपलब्ध गराउनु भएको हो। अनि उहाँले निःशुल्क रूपमा मेरो फार्मलाई निःशुल्क रूपमा चाहिँ त्यो सिमेन्ट दिनुभयो र यही डुम्रे दुग्ध कृषि सहकारीको प्राविधिकले चाहिँ यहाँ सिमेन्ट एआई गरेर बाछीहरू हुर्केका छन्।
कतिवटा होलिस्टेन गाईमा एआई गराइएको थियो र कतिमा सक्सेस रेट चाहिँ कस्तो रह्यो भनौँ न समग्र?
मैले 7वटा गाईहरूमा सक्सेस थियो एकदम। 7वटा गाईमा कोरियाका सिमेन्टहरू मैले लगाएको थिएँ र 7वटै गाईहरू ब्याए र दुईवटा चाहिँ बाछा थिए। त्यो बाछाहरू चाहिँ मलाई नचाहिने, मैले चाहिँ दुध उत्पादन गर्ने मेरो लक्ष्य भएको हुनाले मैले बाछी मात्रै 5वटा बाछी हुर्काएँ,
भनेपछि 7वटामा 7 सक्सेस भयो भनेको यो त 100% रिजल्ट दिने खालको होइन?
साथै सक्सेस भए। हजुर, हो हो हो, हजुर
सिमेन्ट पनि त्यस्तै, एआई गर्ने अब प्राविधिक पनि त्यो भएपछि तपाईँको सक्सेस भएको छ र यसले चाहिँ नि अब तपाईँको दुध उत्पादन अझै बढ्नेछ।
हजुर, एकदम राम्रो हो, सक्सेस भयो। अझै वृद्धि हुन्छ।
अब 40 लिटरसम्म दिने भनेपछि त तपाईँले बिस्तारै बिस्तारै अब सिमेन्ट उपलब्ध भयो भने त यही नै गर्नुहुन्छ होला नि।
हजुर हजुर, हो। यस्तै उन्नत नसलका चाहिँ गाईहरू भयो भने हामीले यही व्यवस्थापनले अनि धेरै उत्पादन गर्न सकिन्छ र हाम्रो लागत चाहिँ घट्छ। त्यही हुनाले व्यवसायमा चाहिँ फाइदा हुन्छ। अहिले थोरै दुध दिने गाई पाल्दा चाहिँ के हुन्छ भने लागत बढिरहेको छ अनि आम्दानी सोचे जति हुँदैन। त्यही हुनाले मैले उन्नत नसलतिर म लागेको छु।
यो कोरियन गाईको सिमेन्ट चाहिँ सहज रूपमा पाउन सकिन्छ सकिँदैन अहिले?
सकिँदैन। यो अहिले नेपाल सरकारले खासै त्यसरी उपलब्ध चाहिँ गराएको चाहिँ छैन। त्यही एउटा प्रोजेक्ट हेफर प्रोजेक्टले अनि कोरियाबाट लिएर आएर कसरी चाहिँ मिलाएर अनि पूर्व नेपालको पूर्वतिर गाई नै चाहिँ वितरण गर्नुभयो हेफर नेपालले, गाईको बाछी नै। यहाँ हामीलाई चाहिँ सिमेन्ट चाहिँ उपलब्ध गराउनु भयो।
अहिले तपाईँसँग न्यूनतम कति लिटरदेखि कति लिटरसम्म दुध दिने गाईहरू छन्?
अहिले मसँग 15 लिटरदेखि चाहिँ 20-22 लिटरसम्म दुध दिने गाईहरू छन् दैनिक रूपमा, यतिकै सेरोफेरोमा दुध दिन्छ।
गाई खरिद गर्दाखेरि तपाईँले कहाँबाट गर्नुभयो?
यही नेपालको चाहिँ रूपन्देही, परासी र बढी भनेको चाहिँ हामी चितवनसम्म चाहिँ पुगेका छौँ। यही क्षेत्रका गाईहरू हामीले ल्याउने गरेका छौँ।
बढीमा कतिदेखि कति मूल्यसम्म हाल्नुभयो?
अनि हामीले न्यूनतम 80,000देखि 1,30,000सम्मको गाईहरू यहाँ मैले लिएर आएको छु।
त्यो जर्सी र होलिस्टेन दुवैको उस्तै उस्तै छ।
हो हो, जर्सी अलिकति कम मूल्यको छ, हामी 1 लाखको सेरोफेरो हुन्छ, 1 लाखदेखि मुनि पर्छ भने होलिस्टेन चाहिँ 1 लाखदेखि माथि पर्छ।
दुध उत्पादनको हिसाबले अथवा समग्र यसले दिने रिजल्टको हिसाबले चाहिँ जर्सी राम्रो कि होलिस्टेन राम्रो?
हाम्रो चाहिँ यहाँको वातावरणमा मैले मसँग भएको गाईहरूलाई हेर्दा जर्सी पनि ठिकै छ, अनि जर्सीको चाहिँ फ्याट बढी आउँछ, अनि होलिस्टेनले दुध बढी दिन्छ। होलिस्टेनलाई अलि व्यवस्थापन पुर्याउनु पर्ने हुन्छ। जर्सीको तुलनामा होलिस्टेनलाई व्यवस्थापन पुर्याउन सकेन भने हुँदैन, तर दुधको परिमाणको रूपमा चाहिँ होलिस्टेनले अलिकति बढी दिन्छ।
अहिले सङ्ख्यात्मक रूपमा हेर्ने हो भने यो पालिकामै अलि बढी गाई हुने किसान भनेको तपाईँ नै हो।
हो, पालिकामा चाहिँ अलि यो पालिकामै अलि धेरै गाई पालेको म हो। सम्भवतः जिल्लामै दोस्रो तहमा चाहिँ मैले यो व्यवसाय चलाइरहेको छु। मेरोभन्दा एकजना साथीको अलिकति धेरै छ, म दोस्रो पङ्क्तिमा चाहिँ छु अहिले।
अब दोस्रो पङ्क्तिमा हुँदै गर्दाखेरि तपाईँले यो गाई पालन क्षेत्रबाट समग्रमा प्राप्त गर्नुभएका केही सफलताका कुराहरू सेयर गर्न चाहनुहुन्छ?
हजुर हजुर। हो, सबैभन्दा त म आर्थिकको समस्याले गुर्जिएको मान्छे। एउटा गाई पाल्नलाई इच्छा हुँदाहुँदै पनि थुप्रै साहुहरूसँग पैसा माग्न गएँ, थुप्रै ब्याङ्कहरूमा म धाएँ र पनि त्यति बेला मेरो धितो नभएको कारणले मैले पैसा पाउन सकेन। र सुरुको चरणमा वित्तीय सहकारी, यही नजिककै सहकारीबाट चाहिँ कर्जा लिएर आएर चाहिँ सुरु गरेको हो। र आज आइपुग्दा चाहिँ मसँग चाहिँ करिब 50 लाख लगानी लगाएर मैले यो व्यवसाय सुरु गरेको छु। र मलाई दैनिक रूपमा चाहिँ मैले 200 लिटर दुध उत्पादन गर्दा अनि 3,70,000-80 हजार मासिक रूपमा चाहिँ मैले आम्दानी गर्छु। र खर्च कटाएर पनि यहाँ रोजगार सिर्जना गरेर पनि करिब करिब 1 लाखको सेरोफेरो चाहिँ मेरो बचत हुन्छ। म ढुक्क छु, म खुसी छु। मेरो फार्म देखेर अहिले गाउँैभरि चाहिँ थुप्रै किसानहरू जन्मिनु भएको छ। थुप्रै किसानले यहाँ अवलोकन गर्न आएर मेरो चाहिँ देखेर अनि उहाँहरूले गाई पाल्नु भएको छ। अनि त्यसले गर्दा जिल्लाभरि पनि सबै यहाँ हेर्न आउनुहुन्छ, अवलोकन गर्न आउनुहुन्छ। र जिल्ला बाहिरका किसानहरूले पनि व्यवसाय सुरु गर्नभन्दा पहिला मेरो फार्म हेर्न आउनुहुन्छ। त्यसले गर्दा चाहिँ म अहिले एकदमै खुसी छु अनि उहाँहरूलाई प्रेरणा दिन पाएको छु।
भनेपछि तपाईँको आर्थिक रूपमा पनि निकै सुधार भएको छ भने तपाईँको परिचय पनि बढेको छ।
ठिक छ, अहिले एकदम बढेको छ। अब समाजमा हुन त यो किसान पेसालाई त्यति राज्यले हेर्ने दृष्टिकोण अझै पर्याप्त भएको छैन। जति हामी मेहनत गर्छौँ, जति दुःख गर्छौँ, अनि दुःख अनुसारको चाहिँ हामीलाई मूल्याङ्कन भएको छैन। तापनि मलाई कस्तो लाग्छ भन्दा हामी खुसी छौँ यो पेसामा, हामी यो पेसामा खुसी छौँ, किनभने थुप्रै किसानहरू हामीहरूसँग चाहिँ जोडिनु भएको छ। यसले गर्दा चाहिँ हिजोको मेरो चाहिँ आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्थामा धेरै फराकिलो भइसक्यो। बाबु नानीलाई राम्रो ठाउँमा चाहिँ पढाएको छु अनि घर जग्गा चाहिँ खरिद गर्ने बनाउने कामहरू यही पेसाबाट भएको छ। आज यही पेसाले चाहिँ मलाई यहाँसम्म चाहिँ लिएर आएको छ र आर्थिकमा पनि मलाई धेरै सुधार गरेको छ।
भनेको अर्थ चाहिँ नि तपाईँको यात्रा शून्यबाटै सुरु भएको।
शून्य जिरोबाट सुरु भएको, मसँग जग्गा जमिन केही पनि थिएन, म लिजमा लिएर चाहिँ काम गरेको हो। अनि मसँग एक आना जग्गा पनि थिएन। मैले यही पेसाबाट चाहिँ अलिकति जग्गाहरू खरिद गरेँ, मेरो घरहरू बनाएँ अनि यो संरचनाहरू निर्माण गरेँ। बाबु नानीलाई राम्रो चाहिँ बोर्डिङ स्कुलमा चाहिँ पढाउन सफल भएँ। त्यसले गर्दा पनि म प्रसन्न छु।
भनेपछि पाल्पाको यो ठाउँमा बसेर जिरोबाट हिरो हुनुभएको गोपाल जीसी छ त, होइन?
हजुर, एकदम मलाई पनि एकदम खुसी छु, म यो पेसामा सन्तुष्टि छु।
अहिले अब यहाँ गर्ने हुँदाखेरि अवसर रहेछ, यहाँबाट पनि आर्थिक रूपमा ठुलो एउटा परिवर्तन ल्याउन सकिने रहेछ भन्ने उदाहरण त तपाईँ हुनुहुन्छ।
हजुर
तथापि गाउँबाट चाहिँ अब पलायन हुने दर बढेको बढै छ, सहरतिर जाने अथवा विदेशतिर जाने होइन, युवाहरू विशेष गरेर चाहिँ पलायन भइरहनु भएको अवस्थामा तपाईँले उहाँहरूलाई दिने सन्देश चाहिँ के रहन्छ त?
हजुर हजुर, हो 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 हो। होइन, विदेशै जानु पर्दैन, पैसा नेपालमै छ, गाउँमै छ, यहीँ माटोमा छ, यहीँको व्यवसायमै छ। हामीले नजानेर हो, हामीले लहै लहैमा लाएर विदेश गएका छौँ। विदेश जति चाहिँ हामीले श्रम चाहिँ गर्ने हो भने यहाँ त सुन पनि फलाउन सकिन्छ भन्ने कुरा मलाई लाग्छ। किनभने हामी खाडी मुलुकमा गएर यो पसिना हाम्रो श्रम बेच्नुभन्दा यहीँ उद्यमशील भएर यस्तै व्यवसाय गर्ने, यस्तै गाई पाल्ने होइन, अनि त्यहाँभन्दा धेरै पैसा यहीँ बसेर आफ्नो परिवारको साथमा बसेर बाबु नानीलाई राम्रो शिक्षा दीक्षा गराएर यहीँ काम गर्न सकिन्छ र विदेशै जान चाहिँ पर्दैन। अनि यहीँ थुप्रै जमिनहरू खेर गइरहेका छन्, खेर गएका जमिनमा घाँस लगाउने, अनि अहिले वित्तीय संस्थाहरूले चाहिँ ऋण प्रवाह गरिरहनु भएको छ होइन। अनि राज्यले पनि हामी सुन्नमा आएको छ होइन, सहुलियत ब्याजमा चाहिँ कर्जा दिने योजना बनाइरहेको छ भने यो अवस्थामा यहीँ बसेर केही काम गर्न सकिन्छ, विदेशै दौड्न चाहिँ पर्दैन अब युवाहरू।
घाँस खेती तपाईँको छ, कति रोपनी?
हजुर, 30 रोपनीमा घाँस खेती छ अनि मेरो जग्गामा पनि मैले घाँस खेती गरेको छु र बाँकी लिजमा लिएको छु। अनि आनन्द छ अनि दुःख पनि छैन। एकजना प्लस एकजनालाई चाहिँ रोजगारी दिएको छु। बिहान चाहिँ मैले करिब करिब 3-4 घन्टा म यही फार्ममा काम गर्छु। त्यसपछि म 9 बजेबाट चाहिँ एउटा डुम्रे दुग्ध कृषि सहकारी संस्था लिमिटेडको म एउटा म्यानेजर हो। अनि त्यो सहकारीमा चाहिँ म कार्यरत छु। त्यो सहकारीमा पनि म काम गर्न भ्याएकै छु।
यो बाहिरी म्यानेज पनि मैले मिलाइदिएकै छु। त्यो हुनाले आनन्द छ, व्यवसाय यहीँ बसेर गर्न मलाई एकदम आनन्द आएको छ। र अब युवाहरू पनि विदेश चाहिँ दौडिराख्न चाहिँ पर्दैन। सबैभन्दा चाहिँ मेरो यो गाई पालन पेसा सफल हुनुमा मेरो जीवनसङ्गिनी मेरो श्रीमती को ठुलो हात छ। अनि म बिहानमा मात्रै मैले यहाँको चाहिँ रेखदेख गर्छु, अरू सबै जिम्मेवारी एकजना महिला अनि यसको व्यवस्थापन उनैले गरेको हुनाले उनको आँट, उनको भरोसा, उनको चाहिँ मेहनतले गर्दा मेरो व्यवसाय चाहिँ सफल हुन पुगेको।
अनि तपाईँको उत्पादित दुधको मुख्य बजार चाहिँ यही सहकारी नै हो कि बाहिरी?
ओहो, विशेष गरी म डुम्रे दुग्ध कृषि सहकारी संस्थाको चाहिँ म्यानेजर पनि भएको हुनाले यो दुध उत्पादन अभियानमा हामी जोडिएका छौँ र अहिलेसम्म डुम्रे दुग्ध कृषि सहकारीले यसको दुधको व्यवस्थापन गरिदिएको छ। पाल्पा जिल्लामा सबैभन्दा धेरै दुध कलेक्सन त्यो सहकारीले गर्छ र यहाँ खपत नभएको दुध पोखरासम्म पठाउने अनि रूपन्देहीमा पनि त्यो सहकारीले चाहिँ पसलहरू विस्तार गरेर, डेरी उद्योगहरू विस्तार गरेर अनि पाल्पाली दुध रूपन्देही, पोखरा, पाल्पा बजारतिर चाहिँ सहकारीले पुर्याउने गरेको छ र बजारको चाहिँ समस्या चाहिँ छैन सहकारी साथमा हुँदा।
तपाईँको दुध जाने चाहिँ सहकारीमै हो?
सहकारीमै हो, सहकारीको गाडी आउँछ अनि हामी दोहेर चाहिँ मेरो फार्ममा हामीले तयार गरेर राखिदिन्छौँ अनि सहकारी गाडी उठाउँछ र सहकारीमा चाहिँ चिस्यान प्रशोधन गरेर त्यो दुध सम्बन्धित बजारहरूमा पुर्याउने काम सहकारीले गर्छ।
सहकारी बाहेक तपाईँको छुट्टै कोही डेलिभरी लिएर विभिन्न होटेल घरहरूमा पुग्नुहुन्न?
हजुर, पुग्दैनौँ, हामी त्यो काम गर्दैनौँ। अनि बेच्ने काम चाहिँ सहकारीले गर्छ, उत्पादन गर्ने काम चाहिँ हामी किसानले गर्छौँ, मैले गर्छु।
एकदमै सजिलो।
हजुर, सजिलो, हामी उत्पादनतिर मात्रै लाग्छौँ।
ओके, अनि मूल्य चाहिँ कति पाउनुहुन्छ तपाईँले दुधको
मूल्य सरदरमा चाहिँ गुणस्तरको आधारमा हुन्छ। अहिले मेरो गाईको दुधको मूल्य 69-70 रुपियाँ चाहिँ परेको छ प्रति लिटर।
प्रति लिटर? तपाईँले आहारका लागि विशेष के के दिनुहुन्छ?
आहार चाहिँ हामीले यो गाईहरूलाई चाहिँ यो रेडिमेड दाना छ हामीसँग, अनि हामीसँग बरान चोकरहरू हुन्छ, हामीले मिनरलहरू पनि खुवाउँछौँ अनि आवश्यक बेलामा भिटामिन पनि खुवाउँछौँ। यो सबै व्यवस्थापन सहकारीले ल्याइदिन्छ अनि हाम्रो दुधमा चाहिँ कट्टी हुने गरी अहिले धेरै सहज हाम्रो फार्मलाई धेरै सहज चाहिँ सहकारले गराइदिएको छ। त्यस्तै किसानहरूलाई पनि दाना, बरान, चोकर अनि मिनरल, भिटामिन सबै सेवा चाहिँ डेलिभरी सेवा चाहिँ सहकारले गरिदिएको छ।
अनि यो पराल भुसाहरू
पराल भुसा चाहिँ हामीले रूपन्देही जिल्ला, परासी जिल्लाबाट चाहिँ लिएर आउँछौँ।
कति पर्छ यहाँ आइपुग्दा ढुवानी?
पर्छ पराल करिब करिब महँगै पर्छ। अनि करिब महिनामा मेरो फार्ममा करिब 50,000को पराल भुसा चाहिँ लाग्छ,
त्यति चाहिँ चाहियो।
मासिक रूपमा त्यति आइरहेको छ।
तपाईँको घाँसले मात्रै पर्याप्तता हुँदैन होइन?
पर्याप्त हुँदैन, घाँसले, हरियो घाँसले मात्रै हुँदैन, हरियो घाँसले मात्रै पनि हुँदैन, यो गाईहरूलाई सुक्खा घाँस पनि चाहिन्छ।
हरियो सुक्खा अनि खानेकुराहरू सबै मिसाएर।
हरियो र सुक्खा दाना सबै मिलाएर यिनीहरूलाई दिनपर्छ।
अनि यो जिल्लामा पनि अब पराल त उत्पादन हुन्छ नै पक्कै पनि, धान खेती हुन्छ होइन?
हो, कमी हुन्छ। यहाँ सानसाना फार्महरूले यहीँ जिल्लाको चाहिँ पराल, उत्पादित परालहरू प्रयोग गर्नुहुन्छ। मेरो जस्तो अलि ठुला फार्महरूले बाहिर जिल्लाबाट लिएर आउँछौँ।
कति कति बजे यिनीहरूलाई कसरी दिनुहुन्छ, खाने टेबल के छ?
वास्तवमा चाहिँ गाई पालनमा चाहिँ टाइम टेबल हुन्छ। दिनमा 3 पटक चाहिँ यिनीहरूलाई चाहिँ घाँसको व्यवस्थापन हामीले मिलाइदिएका हुन्छौँ। अनि दाना भनेको दिनमा 2 पटक दिन्छौँ, पानी पनि 2 पटक दिन्छौँ। आवश्यक हेर्दा चाहिँ गर्मी महिनामा 3 पटक पनि पानी दिनु पर्ने अवस्था हुनसक्छ, नत्र दाना 2 पटक दिन्छौँ अनि घाँस, हरियो घाँस, सुक्खा घाँस गरेर 3 पटक चाहिँ राखिदिन्छौँ।
अनि तपाईँले यो मिल्किङ मेसिनबाट चाहिँ दुध दुहुनु हुँदो रहेछ होइन?
हो हो,
यो एकदमै अब खुसी लाग्यो मलाई चाहिँ। धेरै मान्छेहरूले अब दुध दुहुनकै लागि, गोबर सोर्नकै लागि भनेर चाहिँ स्टाफहरू राखेको देख्छौँ हामी।
हजुर, हो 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 हो,
तपाईँले चाहिँ अलिकति प्रविधिलाई पनि सँगसँगै लानु भएको छ।
हजुर, हो, एकदम सर। यो खास भने अहिले व्यवसाय भनेको के छ भन्दा प्रविधि प्रयोग गरेर व्यवसाय सञ्चालन गर्न जान्यो भने सजिलो हुन्छ अनि श्रम कम लाग्छ। त्यो हुनाले सबैभन्दा काम गर्न दुःख भनेको दुहुन दुःख हो। दुहुने काम चाहिँ मेसिनले गर्छ। अनि त्यही बत्ती जाँदा जेनेरेटरहरूको व्यवस्था छ। अनि गाईहरूलाई नुहाइदिने कुरा, पखाल्ने कुराहरू पनि मोटरबाट पानी तानिदिएर होइन, त्यही किसिमको चाहिँ व्यवस्थापन गरिएको छ होइन। यिनीहरूलाई दानाहरू दिने व्यवस्था पनि त्यही किसिमको चाहिँ व्यवस्थापन गरिएको छ। त्यो हुनाले सजिलो भएको छ। र मिल्किङ मेसिनबाट गाई दुहुँदा दुध गुणस्तर पनि हुन्छ, सफा पनि हुन्छ, गुणस्तर पनि हुन्छ।
सफा पनि हुने भयो।
त्यो हुनाले सजिलो पनि हुन्छ र गाई आफूलाई पनि सजिलो हुन्छ मिल्किङ मेसिनबाट दुहुँदा, आनन्द पाउँछ।
कतिवटा छ तपाईँसँग मिल्किङ मेसिन?
मिल्किङ मेसिन म एकैपटकमा 4वटा चाहिँ गाई दुहुन मिल्ने छ यो मेसिन। अनि मैले दुईवटा बकेट मात्रै प्रयोग गरेको छु। करिब करिब 7 मिनटमा एउटा गाई चाहिँ दुहेर भ्याउँछ। करिब यो मिल्किङ मेसिन 4,50,000मा चाहिँ मैले यो जडान गरेको सबै गरेर।
एउटाको कि सबैको? आहा। अनि तपाईँले पहिलेदेखि नै यो प्रविधिलाई अपनाउनु भएको हो कि बिचमा?
बिचमा पछि व्यवसाय बढ्दै गयो अनि विस्तार हुँदै गयो। त्यसपछि गाउँमा चाहिँ जनशक्ति नपाइने अनि काम गर्ने मान्छे चाहिँ नपाइने, त्यसले गर्दा पनि अब प्रविधि प्रयोग गरेर काम गर्नुपर्छ भन्ने कुराहरू मलाई मनमा आयो। त्यसपछि बल्ल मिल्किङ मेसिनहरू जडान गर्ने कामहरू गरेँ।
कति समय भयो मेसिन प्रयोग गर्नुभएको?
3 वर्ष भयो।
3 वर्ष अगाडि सधैँ हातले नै दुहुनुहुन्थ्यो।
हातैले धुन्थ्यौँ। हातले धुँदा हात दुख्ने एकदमै समस्या आउने थियो। अहिले चाहिँ मिल्किङ मेसिन जोडेपछि सबै समस्या समाधान भएको छ।
अनि दुध कम्प्लिटली तान्छ कि केही केही चाहिँ लास्टमा हात प्रयोग गर्नुपर्छ?
लास्टमा अलिअलि त्यसलाई हातले पनि लास्टमा चाहिँ सकिने बेलामा अलिअलि हातले पनि तान्ने, त्यसपछि त्यहाँ औषधिहरू चाहिँ थुनहरूमा लगाइदिने, पखालिदिने गर्न चाहिँ पर्छ।
अनि तपाईँको यो जति पनि यहाँ मल उत्पादन हुन्छ, मलको चाहिँ कसरी सदुपयोग गर्दै हुनुहुन्छ,
हजुर। मल चाहिँ बिक्छ। के छ भन्दा अहिले धेरै गाउँहरू खाली हुँदै गएका छन्, जमिनहरू पनि एकदमै बाँझो बनेका छन् अनि मान्छेले पशु पाल्न पनि धेरैले छोडेका छन्। त्यो हुनाले यो मल अहिले चाहिँ जसरी सुन्तला लगाउने, कागती लगाउने, गाउँहरूमा धेरै यो फलफुल लगाउने चाहिँ प्रचलन आएको छ। उहाँहरूलाई चाहिँ मल चाहिन्छ। मैले मल चाहिँ सबै बिक्री गर्छु।
कसरी लिनुहुन्छ मूल्य?
टालीमा ट्र्याक्टरको एक टाली बराबर 5,000को चाहिँ मैले बिक्री गर्छु। अनि मेरो मल चाहिँ स्टक रहँदैन।
यो मललाई केही फार्महरूले चाहिँ भर्मी कम्पोस्ट बनाएर पनि सदुपयोग गरेको पनि देख्छौँ हामी, होइन?
हो हो हो।
त्यस्तो पनि केही यहाँको योजना छ कि यो बेच्दा नै फाइदा छ?
पहिला पहिला चाहिँ हाम्रो अलिकति चाहिँ यो गणौला मल बनाउनेहरूले पनि हाम्रो मल लाने गर्नुहुन्थ्यो होइन। अहिले पनि कतिपयले अलिअलि गणौला मल पनि बनाइराख्नु भएको छ। अनि अहिले चाहिँ प्राय चाहिँ धेरै यो फलफुल लगाउनेहरूले लिएर राख्नु।
तपाईँले आजको दिनसम्म यो व्यवसायमा काम गर्दै गर्दाखेरि अब सफलता त प्राप्त गरिसक्नु भएको छ, होइन?
हजुर हजुर
अझै सफलता प्राप्त हुने नै छ, तथापि केही चुनौतीहरू, समस्याहरूसँग पनि तपाईँले डटेर सामना गर्नु पर्यो होला, त्यस्ता केही छन् सम्झनामा?
हजुर। समस्या त हुन्छन् नै। सबैभन्दा यसको मूत्र व्यवस्थापन गाह्रो छ अनि सामाजिक असहयोग छ हामी किसानको पेसालाई। अनि राज्यले सरकारले चाहिँ हामीलाई हेर्ने दृष्टिकोण त्यति राम्रो छैन, हामी उपेक्षामा परेका छौँ। अनि हामी यस्ता किसानहरू सम्मानित हुनपर्ने हो। हामी चाहिँ राज्यले चाहिँ हामीलाई कुनै पनि त्यस्तो चाहिँ होइन अनि सम्मानित पेसा भनेर चाहिँ सम्बोधन गरेको छैन, दुःख लाग्छ। र समाजमा पनि एक थरी यस्तो व्यक्तिहरू छन् जसले दिनभरि तास खेलेर बस्छ, दिनभरि गफ लाएर बस्छ। अनि हामीहरू अपहेलनामा पर्छौँ उहाँहरूको अगाडि, असहयोग गर्छ यो पेसालाई समाजले पनि। अनि त्यसमा चाहिँ दुःख लाग्छ, किनभने हामी यत्रो वातावरण सुधार्दै यत्रो उद्यमी बनेका छौँ, यहीँ बसेर केही काम गरेका छौँ, हामीलाई समाजले पनि सम्मान गर्नुपर्छ अनि राज्यले पनि त्यही दृष्टिकोणको चाहिँ हामीलाई वातावरण बनाइदिनु पर्छ भन्ने हो। त्यो चाहिँ हुन चाहिँ सकेको छैन।
ती समस्याहरूसँग, चुनौतीहरूसँग सामना गर्दै आउनु भएको छ तपाईँ।
चुनौतीसँग सामना गर्दै आएका छौँ र पनि हामी फेरि खुसी छौँ र पनि हाम्रो लागि हामी काम गरिरहेका छौँ। कसैले सम्मान गरोस् नगरोस्, हामीलाई हेर्ने दृष्टिकोण फरक होस्, हामी त्यतापट्टि जाँदैनौँ।
नहोस्,
हामी हाम्रो कर्म गर्छौँ, यिनीसँग निरन्तरसँग लागिरहेका छौँ र सफल भइरहेका छौँ।
निरन्तर गर्नु। मूत्र व्यवस्थापनलाई अलि गाह्रो छ भन्नुभयो, यसको चाहिँ मतलब
हो। हो, सबैभन्दा यसको धेरै चाहिँ मूत्र व्यवस्थापनले वरिपरिको जग्गाहरू बिगारिदिने होइन। यसको ठुलो परिमाणमा चाहिँ मूत्र व्यवस्थापन मूत्र हुन्छ, त्यसलाई कहाँ लगेर व्यवस्थापन गर्ने त? अन्डरग्राउन्ड गराएर पनि यसलाई सकिँदैन। अनि यो चाहिँ राज्यले यसलाई प्रशोधन गरेर केही गरेर होइन, एउटा चाहिँ यसलाई कुनै मलहरू, जैविक मलहरू बनाइदिएर ठुलो कारखाना खोलेर अनि यस्ता चाहिँ हामी हाम्रा फार्महरूबाट निस्किने मूत्रहरूलाई अनि एउटा झोलमलको रूपमा चाहिँ होइन परिणत गरिदिन सक्यो भने चाहिँ हुन्थ्यो।
झोलमलकै रूपमा पनि जान सक्थ्यो।
नत्र पनि यसको धेरै मूत्रहरू भएको हुनाले अहिले त हामीले घाँसमा सिँचाइ गरिरहेका छौँ, अहिले दुखम सुखम चाहिँ काम गरिरहेका छौँ।
अब भोलि सङ्ख्या बढ्दै गयो भने त
सङ्ख्या बढ्दै जाँदा त यसको व्यवस्थापन गर्न गाह्रो छ।
गाह्रो नै छ। अब सफा गर्दा पनि त्यो पखालिन्छ होइन, पिसाब फेरिरहेका हुन्छन्, मूत्र चाहिँ बगिराखेको हुन्छ।
हो, निस्किन्छ। हो हो, गोबर त बिक्छ तर मूत्र बिक्दैन, यसको व्यवस्थापन गाह्रो छ।
त्यो मूत्रलाई जुन अघि झोलमल बनाउने भन्यौँ हामीले, अथवा विषादी पनि बनाउन सकिएला होइन, यतातिर केही सोच्न सकिन्छ किसानका तर्फबाट?
हजुर, हो हो। किसानकै तर्फबाट त हामीले त सक्दैनौँ, अनि त्यसको चाहिँ प्रविधि पनि फरक होला, तर चाहिँ बनाउन चाहिँ नसकिने चाहिँ छैन। कतै कतै चाहिँ हामीले झोलमलहरू बनाइरहेको चाहिँ देखेका छौँ, त्यसलाई चाहिँ विषादीको रूपमा चाहिँ प्रयोग गरेर बिरुवाहरूमा लगाइरहेको पनि देखेका छौँ होइन। तर अब कुनै एउटा चाहिँ निकायले यो काम गरिदियो भने सहज हुन्थ्यो।
अझै सजिलो हुन्थ्यो। बिचमा तपाईँलाई राज्यले केही सरसहयोग पनि गर्यो?
राज्यले चाहिँ तालिमहरू दिने कामहरू गर्यो होइन। अनि अहिले बिचमा चाहिँ प्रदेश सरकारले दुध उत्पादनमा आधारित प्रति लिटर 2 रुपियाँ चाहिँ अनुदान दिइरहेको थियो र पछि 2 वर्ष भयो प्रदेश सरकारले छोडेर अहिले तिनाउ गाउँपालिकाले प्रति लिटर 2 रुपियाँ अनुदान दिइरहेको छ। हामी सबै किसानहरूलाई, सहकारी आबद्धमा भएका किसानहरूलाई जति दुध उत्पादन गरे पनि लिटरको 2 रुपियाँको दरले चाहिँ दिइराख्नु भएको छ। र किसानलाई पर्याप्त अनुदान त त्यो होइन, जस्तो गल्याङ नगरपालिकामा प्रति लिटर 10 रुपियाँ अनि तनहुँको भीमादमा चाहिँ प्रति लिटर 10 रुपियाँ किसानहरूले पाइरहेका छन्। लागत वृद्धि भइरहेको छ, किसानले पाउने दुधको मूल्य वृद्धि भएको छैन। त्यसले गर्दा केही हदसम्म गाउँपालिकाले सहयोग गरिरहेको छ।
अरू केही सरसहयोगहरू पाउनु भएको छैन?
अरू सहयोग त पहिला मैले यो फार्म सुधार भनेर प्रदेश सरकारबाट अनि 2 लाख रुपियाँ चाहिँ मैले अनुदान प्राप्त गर्न सफल भएको थिएँ। अनि प्रस्ताव आह्वान हुँदा म मेरो फार्म छनौट भएर अनि करिब 4-5 वर्ष अगाडि अनि 2 लाख रुपियाँ चाहिँ मैले एउटा फार्म सुधारलाई अनुदान पाएको थिएँ।
जम्मा 2 लाख पाइयो। हुन्छ, हामी अब लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन।
हजुर
विशेष गरेर गाई पालन गर्न चाहनेहरूलाई चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहोस् भन्नुहुन्छ अनि हामी टुङ्ग्याउँछौँ कार्यक्रम।
हजुर, ठिक छ। अनि सर, हाम्रो फार्मसम्म ग्रामीण क्षेत्रमा यसरी मैले पालेको यो गाई फार्मसम्म सर आएर अनि यो गाई फार्मको चाहिँ एउटा अवस्था चाहिँ हेरिदिनु भयो। म एकदम सरलाई आभार व्यक्त गर्न चाहन्छु पहिलो कुरा। अनि दोस्रो कुरा, अब किसानहरू यहीँ उद्यमशील बनेर अनि यहीँ दुध उत्पादन गर्यो भने नेपालमै राम्रो यसको चाहिँ अवसर चाहिँ छ। अनि सहकारी आबद्धमा भइयो भने दुधको बजार पनि ठिकै छ अहिले नेपालमा। नेपालमै दुध नपुगेर बाहिर देशबाट चाहिँ ल्याउन पर्ने अवस्था ड्राई सिजनमा हुन्छ। त्यो हुनाले यहीँ बसेर केही काम गरौँ, यहीँ बसेर काम गर्न सकिन्छ। मैले हाम्रा किसानहरू कोही यहाँ मसँग आउनुभयो भने मसँग भएको अनुभव म सेयर गर्न तयार छु। यहीँ बसेर उद्यमशील भएर, मालिक भएर, सामाजिक काममा पनि सहभागी भएर अनि यहीँ आर्थिक उत्पादन चाहिँ गर्न सकिन्छ। यसका लागि मैले यो हजुरको मिडिया मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। अनि यहाँ खाली भएका जमिनहरूमा घाँस लगाउँ, अनि त्यो घाँसको माध्यमबाट गाई पालौँ, भैँसी पालौँ, बाख्रा पालौँ, यहीँ केही गरौँ र यहीँ उद्यमी बनाउँ। यसैमा एकदम खुसी छ, यसैमा चाहिँ आर्थिक प्रगति छ भन्न चाहन्छु। र
पक्कै पनि तपाईँको अब यो अनुभवले दर्शकहरूलाई अथवा विशेष गरेर गाई पालन गर्न चाहनेहरूलाई चाहिँ केही मोटिभेसन दियो होला।
हजुर हजुर हजुर,
तपाईँको अनुभव उहाँहरूलाई पक्कै पनि काम लाग्ने नै छ। यो समय दिएर आफ्ना अमूल्य अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, नमस्ते।
नमस्ते।